यतिखेर हाम्रो बीचमा अधिवक्ता रामहरि नेपाल हुनुहुन्छ। नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद खेमजी।
होइन रामहरिजी, यतिखेर चाहिँ अब संविधानको धारा 76(1) अन्तर्गतको सरकार 72 साल पछाडि पहिलोपटक बन्दैछ होइन?
हजुर,
होइन, यसका प्रावधानहरू के छन्? अब विश्वासको मत लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्री बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले कहिलेसम्म लिनुपर्छ? कस्तो सरकार बन्छ? यसको फर्मेसन के हुन्छ?
अब यसलाई हामीले यसरी हेर्नु पर्यो। संविधानको धारा 76 चाहिँ अब नेपालमा सरकार गठन गर्ने विधि हो होइन, सङ्घीय सरकार। त्यसमा चाहिँ बहुमतको सरकार भएको अवस्थामा त्यसले विश्वासको मत पनि लिनु पर्दैन र त्यो सम्बन्धी अरू कुनै प्रक्रियाहरू, किनभने संविधानमा 4-5वटा प्रक्रियाबाट चाहिँ सरकार बन्ने गठन हुने तरिका छ हाम्रो संविधानले स्वीकार गरेको विधि। त्यसकारण त्यो संविधानको धारा 76(1) बमोजिम भनेको चाहिँ के हो भन्दा स्पष्ट बहुमत देखिएको अवस्थामा अरू केही गर्न पर्ने र त्यसमध्ये फेरि त्यसलाई चाहिँ पार्लियामेन्टमा गएर हो होइन भन्ने कुराको चाहिँ चेक गर्नुपर्ने अवस्था विद्यमान नभएको हुनाले अहिले बन्ने सरकारले चाहिँ त्यसमा कुनै किसिमको पनि थप विश्वासको मत लिनुपर्ने अवस्था छैन। त्यसकारण स्पष्ट बहुमतको सरकार बन्छ, त्यो नै अहिलेको विधि हो।
होइन, अब बालेन सरकार इतिहासकै भनौँ वा 72 साल पछाडिको एउटा शक्तिशाली सरकारका रूपमा स्थापित हुँदै गरेको हो अहिलेको अवस्थामा संविधान अनुसार।
अब यो मात्रै होइन, हामीले संविधानमा एउटा के भन्दै आएका थियौँ भने नेपालको यो अहिलेको संविधान अनुसार कुनै पनि दलले बहुमत प्राप्त गर्दैन भनेर यो चुनाव अगाडि सबैले भन्दै आएको कुरा थियो। त्यसकारण अब अहिले यो कुरा तोडिएको छ, जनताले चाहँदाखेरि चाहिँ दुई तिहाई पनि आउन सक्छ भन्ने कुरालाई यसले पुष्टि गरेको अवस्था छ। यो 72 सालभन्दा पनि 56 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्याइसकेपछि त्यसपछि अहिलेसम्म बहुमत आएको अवस्था विद्यमान छैन। त्यसकारण अब यो सरकारलाई हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि जनताहरूले अब परिवर्तन खोजेका छन्, किनभने यो पुरानो राजनीतिक दलबाट जे खालको चाहिँ अभ्यास भइरहेको थियो, संविधानमा जे खालको अभ्यास गरिरहेका थिए त्यो चाहिँ अब जनताले नै यो नपत्याएको अवस्था विद्यमान भएको र जनताले समृद्धि खोजेको अवस्था विद्यमान भएको हुँदाखेरि सरकार गठनकै सवालमा चाहिँ यो कमजोर मान्छेहरू जाने, बिचलाई पहिल्यै कमजोर बनाउने, धरातलै कमजोर भएपछि त्यहाँबाट चाहिँ आउने आउटपुट पनि कम बहुमत छ। त्यसकारण सरकार पोलिसी लेभलमा काम गर्न सक्छ र यसले चाहिँ स्थायित्व दिने कुरामा हामी ढुक्क छौँ र यो अहिलेको म्यान्डेट पनि त्यही नै हो।
होइन, 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन मिलेन होइन, अब एउटै पार्टीको भएको नाताले गर्दाखेरि।
अब त्यो चाहिँ कस्तो कुरा हो भने यो अविश्वासको मत भन्ने कुरा चाहिँ फेरि यो कोलिसन गभर्मेन्टको कुरा हो होइन। त्यो कतिखेर लागू हुन्छ भने यदि संसदीय दलभित्रै विभाजन भएमा, पार्टी विभाजन भएमा आउने कुरा हो। यदि बिचमा पार्टी विभाजन भयो भने फेरि यो कुराले अर्थ राख्दैन, किनभने हाम्रो संवैधानिक व्यवस्था त्यो हो। अब बिचमा पार्टी विभाजन नभएको अवस्थामा 2 वर्षमा आवश्यक छैन, त्यसरी बुझ्नु पर्यो।
र अब सांसदको शपथ पहिलो कि बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त पहिले हुन्छ कि शपथ पहिले हुन्छ कि भन्ने खालका पनि विषयहरू छन् नि होइन?
त्यो हो कुरा, कानुनी व्यवस्था चाहिँ होइन। अब यसो हो, यो तपाईँको संसदको शपथ ग्रहण गर्ने विषय र त्यो विषय फरक विषय हो होइन। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको अब अहिलेसम्म भएका अभ्यासहरू के हुन्, हामीले योभन्दा अगाडिको चाहिँ तपाईँले चाहिँ 74को अभ्यास हेर्न सक्नुहुन्छ होइन। 74 79को अभ्यास हामीले हेर्दाखेरि अब बहुमत प्राप्त भनेर भनिसकेपछि उसले निवेदन पेश गरेपछि प्रधानमन्त्री नियुक्ति गर्ने एउटा प्रक्रिया छ होइन। त्यस कारणले अब यहाँ कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि स्पष्ट बहुमत हो कि होइन भनेर पार्लियामेन्टले त्यसलाई टेस्ट गर्ने होइन। त्यो कसले डिक्लेयर गर्छ भन्दाखेरि निर्वाचन आयोगले डिक्लेयर गर्छ होइन। हामीले अहिलेको निर्वाचन आयोगले के भनिसक्यो भन्दा 125 सिटमा चाहिँ राजसभाले चाहिँ प्रथम स्थान ग्रहण गरेको छ भने अब तपाईँको समानुपातिकमा चाहिँ तपाईँको 57 मत गरेर उसले चाहिँ 182 मत प्राप्त गरेर तपाईँको चाहिँ पार्लियामेन्टको ठुलो दल बन्यो भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ। त्यसकारण फेरि आएर पार्लियामेन्टमा गएर यसलाई फेरि घोषणा गरिरहनु जरुरी छैन। तपाईँ कुन चाहिँ ठुलो दल हो भनेर भन्नुपर्ने अवस्था छैन। त्यसकारण त्यसैको आधार निर्वाचन आयोग पनि एउटा संविधानले परिकल्पना गरेको स्ट्रङ आयोग भएको नाताले, एउटा इन्डिपेन्डेन्ट आयोग भएको नाताले उसले संवैधानिक अधिकार प्रयोग गरिसकेको अवस्थामा यसलाई फेरि पार्लियामेन्टमा लगेर गरिनुपर्ने अवस्था विद्यमान छैन। त्यसकारण सिधै प्रधानमन्त्री नियुक्ति गर्न मिल्छ।
अब एउटा कुरा क्या रामहरि सर होइन, जस्तो अब दुई तिहाई आउनका लागि दुईटा मात्रै सांसदको कमी भयो भनेर जुन किसिमको आज बहस हुँदैछ, यो 184 आउँदाखेरि दुई तिहाई आउँदाखेरि के हुने? तर स्पष्ट बहुमत त आइसकेको छ। सुशासनका क्षेत्रमा काम गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि रोक्दैन, तर दुई तिहाईको जुन किसिमको बहस छ, दुई तिहाई आउँदाखेरि मात्रै पनि संविधान संशोधन गर्न सक्ने होइन, राष्ट्रिय सहमति र एकता चाहिएला। दुई तिहाई नहुँदा चाहिँ के अप्ठ्यारो भयो र दुई तिहाई आउँदा के हुन्थ्यो?
अब हामीले यसलाई यसरी हेरौँ, यो अहिलेको सरकारको गभर्मेन्टको जुन नम्बर छ यो नम्बरले दुईवटा काम गर्छ। एउटा चाहिँ बन्ने कानुनहरू जति छन्, पार्लियामेन्टबाट बन्ने कानुनहरू संविधानभन्दा बाहेक है, पार्लियामेन्टबाट बन्ने कानुनमा अवरोध हुँदैन होइन, किनभने अरू कुनै पार्टीले अवरोध गरेर पनि त्यसले अर्थ राख्दैन। राष्ट्रिय सभाले पनि त्यसलाई खासैको अर्थ राख्न सक्दैन, किनभने पार्लियामेन्टले बनाएको कानुन होइन, तपाईँको चाहिँ लोवर हाउसले बनाएको कानुन अप्पर हाउसले त्यसलाई निर्यात पेश भएन अथवा चाहिँ उसले चाहिँ स्वीकार गरेर फर्काएर पठायो भने पनि एउटा निश्चित समयपछि के हुन्छ भन्दाखेरि फेरि त्यो दुवै चाहिँ सदन बसेर त्यसलाई बहुमतको आधारमा निर्णय हुन्छ। त्यो हुने बित्तिकै 59 र तपाईँको चाहिँ 182 हुँदाखेरि त त्यो अटोमेटिकल्ली पास हुने कुरा भयो, त्यसमा विवाद भएन। त्यो विषय पनि होइन। विषय चाहिँ कहाँ हो, हामीले 2/3 बहुमत भन्ने कुरै गर्दाखेरि संविधान संशोधनको व्यवस्था के हो भन्दाखेरि राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकार गरेर जानुपर्ने अवस्था, त्यो समेतको 2/3 मत चाहिने अवस्था विद्यमान भएको हुनाले त्यो बेलामा पुग्दैन। त्यसकारण अहिले कतिपय अवस्थाहरूमा मलाई लाग्छ यो राजसभाले त्यो निर्णय पनि गर्दैन। जस्तो भनौँ अहिले जल्दो बल्दो विषयहरू दुई तिनवटा के छन्, हामी योभन्दा चुनावभन्दा अगाडि के थियो भन्दाखेरि एउटा प्रदेशको खारेजीको कुरा थियो होला, भोलि तपाईँको चाहिँ यो हिन्दू राष्ट्रको विषय उठ्ला, यी अब धेरै कुराहरू छन्। हेर्नुहोस् है, यो कुरालाई हामीले अहिले त्यत्तिकै आजै संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो कुरालाई यो सबै अहिलेसम्म भएका र्युमर्सहरू मलाई सक्नु दिनुहोस्, अहिलेसम्म आएका र्युमर्स भनेको के हो भने 2/3 भएपछि संविधान संशोधन जरुरी छ, तपाईँ कार्यकारी प्रमुखै जरुरी छ भन्ने कुरा सबै अब के पुष्टि हुन्छ भन्दाखेरि यो राष्ट्रिय हाम्रो जे मोडल अहिले बन्यो, जनताले जसरी मतदान गरे यो मतदानलाई मान्दाखेरि अहिलेको पार्लियामेन्ट्री मोडल तपाईँको यसै गरी काम गर्न सकिन्छ भन्ने पुष्टि भएपछि फेरि यो आवश्यक भएन नि त।
होइन, स्पष्ट रूपमा दुई तिहाई आएको भए पनि त यो
मात्रै विषय के हो भन्दाखेरि प्रदेशको संरचना चाहिँ के हो भन्ने कुरा हो। प्रदेशको संरचना हुनलाई के छ भन्दाखेरि यो एउटा पार्टीले मात्रै चाहेर हुने कुरा होइन, होइन, यो सबै पार्टीले चाहनुपर्छ। यसमा नचाहुन्जेल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यो गर्न सक्छ भन्ने अवस्था पनि होइन, त्यो गर्न पनि मिल्दैन। त्यस कारण यो अवस्थामा हामीले के हेर्नुपर्छ भन्दाखेरि अरू दैनिकी रूपमा चल्ने होइन तपाईँको सुशासनका कुरा, जनताका आवश्यकता कुराहरूमा अहिले उसले चाहिँ परिणाम दिन सक्छ होइन, देखिने गरी काम गर्न सक्छ, जनताले त्यो रियलाइजेसन हुन सक्ने गरी काम गर्न सक्छ, उसको दैनिक परिवर्तन हुन सक्ने गरी नागरिकका आम जुन चाहिँ चुनौतीहरू छन् नागरिकलाई दिनुपर्ने, राज्यले दिनुपर्ने चाहिँ सुविधा त्यो उसले सजिलै पुरा गर्न सक्ने भएको हुनाले अहिले उसको प्राथमिकता चाहिँ त्यो हुनुपर्छ। र अहिले उसले गर्न सक्ने भनेको के हो भन्दाखेरि दुई देश बिचको सम्बन्ध अथवा विदेशी राष्ट्रहरूसँग सम्बन्ध, उसले यहाँ नेपालमा नियुक्ति गर्ने मान्छेहरू होइन, यी सबैको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न कुनै कुरा रोक्दैन। त्यो आन्तरिक कानुनबाट निर्माण हुने कुरा भए त्यो आधारमा भइसकेपछि उसले गर्न सक्ने काम र सुशासन कामहरू सबै पुरा गर्न सक्छ। बाँकी रहेको विषय भनेको संविधान संशोधनको कुरा हो, त्यो अहिले पुरा भएन भने अब स्थानीय निर्वाचन अर्को वर्ष हुँदैछ। मलाई लाग्छ यो खालको काम हुँदै गर्दाखेरि अरू दलहरूको अब अस्तित्व छ जस्तो लाग्दैन यो चरणमा। यो सकिने बित्तिकै त्यसले राष्ट्रिय सभा निर्वाचित गर्छ, त्यो चरणपछि अनि त्यसपछि स्पष्ट बहुमत आउन सक्छ, दुई तिहाई आउन सक्छ। त्यो चरणमा अनि अरू धेरै कुरा गर्न थाल्यो भने हेर्नुहोस् यो राज्य सङ्कटमा पर्छ जान हुँदैन। हामीले चाहिँ 62 63को जनआन्दोलन त्यो पनि एउटा जनताको ठुलो ठुलो मासबाट परिवर्तन गरेको चाहिँ अवस्था हो। त्यतिखेर भएको तपाईँको राजनीतिक तपाईँको चाहिँ व्यवस्था र तपाईँको चाहिँ खास गरी राजतन्त्रात्मक व्यवस्था थियो त्यो हटेर आएको अवस्था हुनाले जनताले ठ्याक्कै त्यो परिवर्तन गर्ने भन्दा पनि यसलाई संशोधन गरेर जाने अवस्था हो। त्यो हुँदाखेरि हामीलाई स्वीकार के छ भन्दाखेरि यो गणतन्त्रात्मक व्यवस्था नै स्वीकार भएको अवस्थामा सङ्घीयतालाई केही फरक ढङ्गले परिमार्जन गर्न सकिन्छ। यसमा भएका सङ्ख्याहरू जसले गर्दा प्रशासनिक खर्चहरू ज्यादै भएका छन्, यो कुरालाई व्यवस्थित गरेर केही अधिकारमा उसलाई सुनिश्चितता गर्दै गयो भने यो तपाईँको सबै कुरा फाल्नुपर्छ भन्ने अवस्था पनि होइन। त्यस कारण हामीले अर्को भनेको कार्यकारी प्रमुखै चाहिन्छ भन्ने कुरा पनि होइन। भोलि अब यो 5 वर्ष सरकारले पुष्टि गर्छ कि देशमा चाहिँ पुरानो दलहरूले गरेको छ एउटा रवैया, उनीहरूले गलत ढङ्गले अभ्यास गरेको कारणले त्यो बिग्रिएको थियो होइन, फरक ढङ्गले अभ्यास गर्दाखेरि यो पार्लियामेन्ट्री मोडलै ठिक छ भन्ने कुरा पुष्टि हुन पनि सक्ने भएको हुनाले अहिले त्यसमा धेरै जरुरी छ जस्तो मलाई लाग्दैन।
अनि एउटा कुरा कि एउटा बहसको केन्द्रमा कहाँ पनि छ भने एउटा महाअभियोगको विषयलाई पनि सँगसँगै जोडिएको छ। बहुमतको सरकारले महाअभियोग ल्याउन मिल्छ कि दुई तिहाईको सरकारले महाअभियोग ल्याउन मिल्छ भोलि अप्ठ्यारो हुँदा त्यस्तो स्थिति बन्दा?
महाभियोगको कुरा गर्नुभयो, राष्ट्रपतिको कुरा गर्नुभयो कि तपाईँको चाहिँ अरू
राष्ट्रपतिकै कुरा गर्दा होइन, न्यायपालिकाको कुरा गर्दा भोलि होइन यो देशमा त्यस्ता खालका प्र्याक्टिसहरू पनि भएका थिए होइन।
होइन? अब यसो छ, हामीले अब के चाहिँ हेर्न मिल्दैन, अहिले हामीले अनुमान के गर्न मिल्दैन भने पुराना पार्टीहरूले गरेका अभ्यासहरूको आधारमा हेर्नुहोस् है, अब महाभियोग लगाइहाल्छ अथवा यो मान्छेलाई हटाइहाल्छ अथवा राष्ट्रपति हटिहाल्छ भन्ने कुरा मलाई लाग्छ हामी प्रयोग गर्दैनौँ। राष्ट्रपतिको विषय चाहिँ राजनीतिक विषय भएको हुनाले त्यो हुन सक्ला, अथवा राष्ट्रपतिले अब यतिको चाहिँ सिनारीमा मैले चाहिँ काम गर्न छोडिदिनुपर्छ भनेर उहाँहरूले आफ्नो स्वैच्छिक रूपमा राजीनामा पनि गर्न पाउनुहुन्छ नि त। त्यो त उहाँहरूले बुझ्ने कुरा हो नि। म अब फेरि म सत्तामै बसिनुपर्छ भनेर भन्नुभयो भने चाहिँ त्यहाँ प्रश्न आउन सक्छ होइन। यो बदलिँदो परिस्थितिमा अब हाम्रो काम छैन है, हामीले चाहिँ यो बाटो खाली गरिदिनुपर्छ, कम्तीमा 2/3 बहुमत नजिकको सरकारले चाहेको काम गरेर हामीले दिनुपर्छ, किनभने त्यो पनि तपाईँको ठुलो चाहिँ जनताको नै मत हो नि त होइन। त्यो कुरालाई उहाँले स्वीकार गरेर अटोमेटिकली राजीनामा दिनुभयो भने त्यो राम्रो कुरा हुने भयो होइन, त्यो सम्भावना पनि छ।
त राष्ट्रपतिकै विरुद्धमा महाअभियोग ल्याउन सक्छ यो सरकारले?
र अब होइन यसो महाभियोग ल्याउन सक्छ, पारित हुने कुरा अर्कै हो क्या, त्यसले त तपाईँको अर्को राजनीतिक रूपमा चाहिँ खाल फेरि ठुलो बनाउँछ नि त। त्यो ल्याउन नसक्ने भन्ने होइन, ल्याएपछि पुष्टि गर्ने कुरा अर्को कुरा हो। यो दुईवटा चरणको कुराहरू भए। र बाँकी रहेका तपाईँको आयोगका पदाधिकारीहरू, अध्यक्ष र तपाईँको चाहिँ न्यायाधीशहरूको विरुद्धमा अहिले मलाई लाग्दैन यो सरकार त्यति धेरै निर्माण ढङ्गले अहिले गइहाल्ने परिस्थिति पनि निर्माण छैन।
किन भन्दा तपाईँको चाहिँ सर्वोच्चमा भएका तपाईँको चाहिँ 18 जना न्यायाधीश भनौँ न, अहिले 19 जना हुनुहुन्छ, 19 जना न्यायाधीश त भर्खर नियुक्ति भएका न्यायाधीशहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ फेरि चाहिँ तपाईँले चाहिँ डन्डा तेर्सुन पनि मिल्दैन, किनभने एउटा चरणहरू आयो, अब एउटा चरण नगुज्रिएसम्म त हामी यही परम्पराबाट जानुपर्ने परिस्थिति छ नि त। राजनीतिक तपाईँको चाहिँ सर्वोच्च खाली गर्न त मिल्दैन। त्यो अवस्था भएको हुनाले उहाँले सुधारात्मक कार्यक्रम ल्याउन सक्नुहुन्छ, न्यायपालिका सुधार गर्ने योजनाहरू ल्याउन सक्नुहुन्छ। त्यो अन्तर्गत चाहिँ उहाँले अहिलेको सरकारले न्यायपालिकालाई निर्देशन गर्न सक्छ, यसरी यसरी अझ कानुन रूपमा चाहिँ बनाएर जाउँ भन्ने कुराको सल्लाह गरेर जान सकिन्छ। यो चाहिँ परिवर्तनकारी मोडलको आधारमा काम गर्न सकिन्छ। तर अहिले उहाँहरूलाई महाभियोग लाग्यो भने त यो समस्या हुन्छ, त्यतिर मलाई चाहिँ सरकार जाँदा पनि जाँदैन। त्यतिको चाहिँ तपाईँ सबै गण्डगोल गर्ने अवस्था पनि छैन र त्यो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।